नमस्कार हजुरहरूमाझ आज म एउटा किताबको साथ उपस्थित भएकी छु। मेरो हातमा एउटा चीरहरण नामक उपन्यास छ। यस उपन्यासको लेखिका हुनुहुन्छ निलम कार्की निहारिकाजी। यस उपन्यासको प्रकाशन साङ्ग्रिला पुस्तक प्रालीद्वारा भएको हो। यसको पहिलो संस्करण 2072 साल चैतमा भएको थियो भने यसको दोस्रो संस्करण 2073 साल साउन महिनामा भएको थियो। यस उपन्यास जम्मा 526 पेजको रहेको छ। मलाई यो उपन्यास असाध्यै मन परेको उपन्यास हो। सायद एक स्त्री जाति भएर पनि हुन सक्छ या सानैदेखि खुब महाभारत हेरेर हुर्किएकी हुनाले पनि होला। त्यो बेला नबुझेको कुरालाई अहिले आएर बुझ्न पाउँदा निकै खुसी छु। महाभारतको विषयमाथि थुप्रै व्याख्या पुनर्व्याख्या हुँदै आएका छन्। हो, चीरहरण त्यही महाभारत कथामा केन्द्रित फरक कोणबाट लेखिएको उपन्यास हो। सत्यवतीदेखि द्रौपदीसम्म पुग्दा नारीले भोग्नु परेका सामाजिक व्यवस्था र हिंसा मात्र होइन, धृतराष्ट्रको सिंहासन मोह, शकुनी षड्यन्त्र अनि महायुद्ध जस्ता घटना वर्तमान समयमा पनि परिघटित छन्। कुन्तीको पुत्र त्याग होस् या द्रौपदीको चीरहरण, अहिलेको समाज पनि यस्ता विडम्बनाबाट मुक्त हुन सकेको छैन। हामी सबैले सानैदेखि हाम्रो हजुरबुवा हजुरआमाद्वारा केटी मान्छे उच्च स्वर गरी हाँस्नु हुँदैन भन्ने अर्थ उपदेशको नाममा सुन्दै आएकै छौँ। कति उत्ताउलो हाँसो, केटी मान्छे भएर यसरी हाँस्नु राम्रो होइन। एउटी रानीको हाँसोकै कारण महाभारतको युद्ध भएको थियो। उदाहरणमा पनि प्रशस्त पस्किने गरिन्छ महाभारत। गाउँघरमा अंशलाई लिएर दाजुभाइ बीच मनमुटाव हुँदा भनिन्थ्यो, यो सबै आइमाईकै कारणले भएको हो। सुन्दरी भएकै कारणले त द्रौपदीमा किचकको आँखा लाग्यो। यावत नारीमाथिका आरोप सुन्दै आएका छौँ। गान्धारीका कुरा जति पनि पढे उनी मलाई झन् झन् प्रिय लागे। जब सपना नै देखिँदैन भने टुट्ने भय नै रहँदैन। जब सपना नै देखिँदैन भने टुट्ने भय नै रहँदैन। आफ्नो पतिलाई सम्झाउँदै भने, त्यो भयानक लाग्ने सपना देख्नै छाडिदिनुहोस्। सबैभन्दा ठुलो मन हो, त्यसलाई जस्तो बनायो त्यस्तै बन्छ। जीवन रथ कुर्दा आइपर्ने विषम परिस्थितिमा पत्नीको निम्ति पति, पतिको निम्ति पत्नी नै शक्तिशाली आधार हो। लेखनमा नारी चेतना र अस्तित्वलाई केन्द्रमा राख्ने निलमजीको यो उपन्यास द्वापर युगको यस्तो ऐना हो जसमा हामीले भोगिरहेको समाज प्रतिबिम्बित छ। के हिजो जस्तै भोगिरहेको छैन र आजले? शकुनीहरू छरपष्ट छन्। दुःख साथ भन्नुपर्दा देखिरहेको विद्यमान समयमा भ्रष्टाचार मौलाएको छ दुबोभन्दा बेसी। समय काल परिस्थिति अनुसार सत्य र परिभाषित धर्म पनि पृथक हुनु स्वाभाविक हो। हिजोका घटना आजलाई अनौठो लाग्नुपर्ने हो, तर वर्तमान हेर्दा विगतले पो आश्चर्य मान्दो हो। आश्चर्य यस अर्थमा कि यद्यपि समय त्यही छ, स्थिर उभिएको। युगदेखि युगसम्म पुग्दा पनि खोइ परिवर्तन, शक्ति र सिंहासनको लडाइँ अनन्त उस्तै चलिरहेछ। आफू सर्वशक्तिमान कहलाउने होड दुरुस्तै छ। अकाट्य सत्य हो, आत्मा मर्दैन रहेछ। त्यसैले त मानव मुहार लिएर दुष्ट आत्माको पनि जन्मचक्र दोहोरिरहन्छ, सताइरहन्छन् तिनले युग युग। शक्ति र भक्तिको निम्ति मानव बलि दिन तत्पर जरासन्धको जन्म आज पनि त भएको छ। यस्ता थुप्रै रोचक अनि घोचक कुराहरू यो उपन्यासमा पाउन सक्नुहुनेछ। यस उपन्यासमा भए पनि हामीले महाभारतका खलनायक भनी चिनिएकाबाट पनि आफ्ना गल्तीहरूका क्षमा याचना गरेको पाउन सक्छौँ। यो उपन्यास अलिक लामो नै छ, लामो भएकै कारण पढ्न समय लाग्न सक्छ। मलाई पनि 2 दिन समय लागेको थियो। र अन्त्यमा यहाँ ध्यानपूर्वक मलाई सुनिरहनु भएको मेरो श्रोतालाई पनि एउटा प्रश्न सोध्न मन छ। के हजुरहरूलाई पनि लाग्छ आइमाईकै कारणले भएको थियो त त्यो महायुद्ध? धन्यवाद।